सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको द्वितिय पत्र अन्तर्गत एकाइ 4 को 4.5 मा रहेको विकास योजना तथा चालू आवधिक योजना अन्तर्गत पार्ट 2 मा नेपालमा आवधिक योजनाहरूको बारेमा चर्चा गर्न गइरहेको छु। योभन्दा पहिले हामीले पार्ट 1 मा विकास योजनाका विभिन्न पक्षहरूबारे छलफल गर्यौँ। यहाँ चाहिँ हामी नेपालमा विकास योजनाको सुरुवात कहिलेदेखि भयो र प्रथम पञ्चवर्षीय योजनाको बारेमा छलफल गर्नेछौँ। नेपालमा आवधिक योजनाको सुरुवात 2013 सालबाट भएको हो। 2013 सालमा प्रथम पञ्चवर्षीय योजनाको सुरुवातसँगै नेपालमा आवधिक योजनाको शुभारम्भ भएको हो। प्रथम पञ्चवर्षीय योजना 2013 देखि 18 सालसम्म रह्यो, अर्थात् 2013-14 देखि 2017-18 सम्म। प्रथम पञ्चवर्षीय योजनाका केही हाइलाइट्सहरू हेरौँ। प्रथम पञ्चवर्षीय योजना चाहिँ 2013 सालबाट सुरु भएको हो भने यो योजना वैदेशिक अनुदान प्राप्त, यो योजनाबाट चाहिँ हामीले वैदेशिक अनुदान प्राप्त गर्न सुरु गरेका थियौँ। पहिलो वैदेशिक अनुदान भनेको चाहिँ तपाईँको अमेरिकाको तपाईँको 0.4 कार्यक्रम थियो। त्यहाँ चाहिँ अमेरिकाले वैदेशिक सहायता गरेको थियो नेपाललाई सबभन्दा पहिले। यो पहिलो योजनामा चाहिँ मुख्यतया यातायात, कृषि, विद्युत, सिँचाइलाई मुख्य प्राथमिकता दिएको थियो। बढी चाहिँ यातायात र विद्युत र सञ्चारलाई। यो योजनाको लागि भारत र अमेरिकाबाट कुल लागतको लगभग 89% वैदेशिक अनुदान प्राप्त भएको थियो। जम्मा योजनाको जति हाम्रो लागत लाग्छ त्यो मध्ये चाहिँ भारत र अमेरिकाबाट चाहिँ 89% चाहिँ वैदेशिक अनुदान प्राप्त भएको थियो। प्राथमिकताको क्षेत्र हेर्ने हो भने चाहिँ यातायात र सञ्चारलाई सबभन्दा बढी प्राथमिकता दिएको थियो। यस योजनाले 33 करोड खर्चको लक्ष्य राखेको भए तापनि मात्र 21.44 करोड 65% खर्च गर्न सकेको थियो। लक्ष्य चाहिँ 33 करोड खर्च गर्ने राखेको थियो, खर्च गर्न चाहिँ कति सकेको थियो? 21 करोड अर्थात् 65%। नेपालमा आएको पहिलो योजनाको रूपमा यसले देशको आधारभूत पूर्वाधार विकासलाई प्रोत्साहन गर्दै सञ्चार, सडक, रेलवे र विद्युत क्षेत्रमा लगानीको प्रस्ताव राख्यो। यसको मुख्य उद्देश्य नेपाललाई विकासको मार्गमा अघि बढाउँदै आर्थिक र सामाजिक उन्नति हासिल गर्नु थियो। अब सुरुमै योजना आउँदाखेरि चाहिँ नेपालले धेरै विभिन्न किसिमको चाहिँ बहुआयामिक तपाईँको विकासलाई विकास चाहँदैन। सबभन्दा पहिले भनेको पूर्वाधारको विकास नै चाहेको थियो नेपालले। तपाईँको बहुआयामिक अन्य कुराहरू विकासभन्दा पनि सडक र रेल, सडक र सञ्चारको विकासलाई बढी प्राथमिकता दिएको थियो। यसको उद्देश्यहरू हेरौँ है। अब यसको उद्देश्यमा चाहिँ उत्पादनमा वृद्धि गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्ने भन्छ। अर्को उद्देश्य छ जनताको जीवनस्तर उकास्नका लागि विभिन्न अवसरहरू उपलब्ध गराउने, विकासलाई निरन्तरता दिन आवश्यक संस्थागत र नीतिगत संरचना तयार पार्ने, संस्थागत र नीतिगत संरचना तयार पार्ने भन्छ। त्यसै गरी प्राथमिकताका क्षेत्रहरू भनेको त्यही सडक, सञ्चार, राष्ट्रिय उत्पादन, आम्दानीमा वृद्धि, भविष्यमा आवश्यक पर्ने योजनाको आधार तयार गर्न आर्थिक तथा तथ्याङ्क सङ्कलनमा जोड, त्यसै गरी कर्मचारीहरूलाई दक्ष बनाउन तालिमको व्यवस्था, प्राकृतिक स्रोतको उपयोग, सबल प्रशासकीय व्यवस्था कायम गर्दै जनताको आर्थिक उन्नति प्रोत्साहन गर्ने, यस्ता कुराहरू रहेका छन्। साधन स्रोतको विनियोजन तथा बाँडफाँडमा चाहिँ यस योजनामा सञ्चार, यातायात र निर्माण क्षेत्रलाई पहिलो प्राथमिकता दिइएको थियो। योजनाको कुल 33 करोडको विनियोजनका लागि प्रस्तावित बाँडफाँडलाई विभिन्न क्षेत्रमा केन्द्रित गरिएको थियो। उपलब्धि के भयो त हेरौँ है। योजनाबद्ध विकास प्रक्रियाको जग बसाल्न सफल भयो। यसले एउटा जग बस्यो त। योजना तर्जुमा र कार्यान्वयनमा सिप र क्षमता विकासको प्रारम्भ भयो। योजना तर्जुमा र कार्यान्वयनमा सिप र क्षमता विकासको प्रारम्भ भयो। त्यसै गरी राष्ट्रिय विकासप्रति जनताको ध्यान केन्द्रित हुन थाल्यो। सङ्कलित तथ्याङ्कलाई आगामी योजनामा उपयोग गर्न सकिने गरी संरचना खडा गरियो। देशका आधारभूत पूर्वाधारको विकासमा जग बसालियो। अब यो योजनाका कमजोरीहरू के रहे? अनुमानित 33 करोडको आर्थिक स्रोत जुटाउन कठिनाइ भयो। 33 करोडको जो आर्थिक स्रोत छ त्यो जुटाउन पनि कठिनाइ भयो। योजनाले अपेक्षित आर्थिक तथा भौतिक उपलब्धि हासिल गर्न सकेन। आर्थिक तथा प्रशासकीय क्षमतामा कमीको समस्या रह्यो। स्रोत साधनको सही व्यवस्थापन र परिचालन गर्न कठिनाइ भयो। त्यसै ज्ञान, सिप र दक्षता अभाव रह्यो, जसले कार्यान्वयनमा प्रभाव पार्यो। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु अनुरोध छ। आजको लागि यति नै। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।